आदरणीय दर्शकवृन्दहरू, यदि तपाईँ मोबाइल डिभाइसमा हुनुहुन्छ र तपाईसँग इन्टरनेट कनेक्सन छैन र तपाईँ अफलाइन हुनुहुन्छ भने पहिलो तरिका तपाईहरुको लागि छ। सुरुमा तपाईहरु जानुहोस् आफ्नो मेसेजिङ एप्लिकेसनमा र त्यहाँ गइसकेपछि तपाईले के गर्नु भन्दा क्रिएट न्यू मेसेज गर्नुहोला। अनि त्यसपछि रोक्नु है त, 35001 मा सेन्ड गर्नुपर्ने हुनेछ र कम्पोज गर्नुहोला। र कम्पोज गरिसकेपछि इन्टर न्यू मेसेजमा तपाईहरुले ठुलो अक्षरमा SEE space र तपाईको सिम्बल नम्बर जुन हुन्छ त्यो तपाईले हान्नुपर्ने हुनेछ। र यहाँ मैले यति लेखेर राखिदिन्छु। अहिले हालैमा त मैले भिडियो बनाउँदाखेरि यो रिजल्ट आइसकेको छैन, त्यही भएर म सेन्ड गर्न चाहन्न हैन। र तपाईहरुले रिजल्ट आइसकेपछि यस्तो गरेर तपाईको सिम्बल नम्बर यहाँ राख्नुहोला र यहाँ एउटा स्पेस मात्र छोडिदिनु होला र सिम्बल नम्बर यहाँ राख्नु, SE लेख्नु र 35001 यो नम्बरमा सेन्ड गर्नुभयो भने तपाईको रिजल्ट आउनेछ। र अब यदि तपाई अनलाइन हुनुहुन्छ अथवा तपाईसँग इन्टरनेट कनेक्सनको सुविधा छ भने तपाईहरुले मैले भनेको स्टेप्सहरू अथवा इन्स्ट्रक्सनहरू फलो गर्न सक्नुहुनेछ। मैले तपाईहरुलाई वेबसाइटको लिस्ट दिनेछु, त्यहाँबाट तपाईहरुले सर्च गरेर गुगलमा सर्च गरेर अथवा आफ्नो सर्च इन्जिनमा सर्च गरेर आफ्नो रिजल्ट पत्ता लगाउन सक्नुहुन्छ। र तपाईलाई आफ्नो रिजल्ट हेर्नको लागि दुईटा रिक्वायरमेन्ट्स हुन्छ वेबसाइटबाट हेर्नको लागि। तपाईलाई आफ्नो डेट अफ बर्थ थाहा हुनुपर्छ पहिलो कुरो, आफ्नो जुन जन्म दर्ता अथवा तपाईको एडमिसन कार्डमा भएको डेट अफ बर्थ र तपाईको सिम्बल नम्बर, एसईको सिम्बल नम्बर तपाईसँग हुनुपर्नेछ यदि तपाई वेबसाइटबाट हेर्न चाहनुहुन्छ भने। र तपाईहरूलाई मैले स्क्रिनमा देखाएको छु रिजल्ट पब्लिस गर्ने वेबसाइट्सहरू र तपाईलाई मैले यिनीहरू यो लिङ्कहरू आफ्नो डिस्क्रिप्सन तलको डिस्क्रिप्सन बक्समा पनि दिनेछु र यिनीहरूलाई आफ्नो सर्च इन्जिनमा हानेर तपाईहरूले आफ्नो रिजल्ट पत्ता लगाउन सक्नुहुन्छ। हालैमा त यसलाई हेर्नुहोस्, हालैमा मैले यो हान्दाखेरि यस्तो देखाउँछ किनकि अहिलेसम्म रिजल्ट पब्लिस भएको छैन। Coming soon SEE result secondary education examination coming soon भन्छ। र तपाईहरूले रिजल्ट आयो भन्ने हल्ला सुन्ने बित्तिकै यो इन्स्ट्रक्सनहरू, यो स्टेप्सहरू फलो गर्नुहोस् र तपाईहरूलाई रिजल्ट देखाउनेछ। र साथीहरू, एसईई दिनुभएका सबै साथीहरूलाई बेस्ट अफ लक भन्न चाहन्छु। र यस्तै अरू अरू एजुकेसनल भिडियोहरूको लागि मेरो च्यानल कृपया सब्सक्राइब गरिदिनु होला र नजिकैको घन्टीको आइकनलाई पनि बजाइदिनु होला।